श्रीमन्नारायण। हामी अहिले तीर्थराज प्रयागमा छौँ। श्री वैष्णव परिषद नेपालद्वारा आयोजित भोजन आवास सहितको निःशुल्क सेवा शिविरमा हजुरहरू सबैलाई स्वागत छ। माघ 1 गतेदेखि 30 गतेसम्म चल्ने यस माघ मेलामा हजुरहरू सबै आउनुहोला। र अहिले मैले एउटा सानो हजुरहरू सामु सूचना लिएर आएको छु। यो कुम्भनगरीमा आउँदाखेरि, प्रयागराज आउँदाखेरि, माघ मेला मनाउन आउँदाखेरि हजुरहरूले आफ्नो परिचय खुल्ने नागरिकता, भोटर कार्ड, ड्राइभिङ लाइसेन्स, अरू कुनै सरकारी कागजहरू सकभर ओरिजिनल नभए दुई प्रति फोटोकपी चाहिँ बोकेर आउनुपर्ने हुन्छ। यहाँ मेला प्रशासन, प्रहरी प्रशासनले अनुरोध गराउनु भएको छ कि हजुरहरूका बाडामा आउने सबै यात्रुहरूको परिचय खुल्ने कागजहरू हुनुपर्नेछ, सरकारी डकुमेन्ट केही हुनुपर्नेछ भन्नुभएको छ। र उहाँहरूले के पनि भन्नुभएको छ भने यहाँ आउनुभएका प्रत्येक यात्रीहरूको परिचय पत्रको फोटोकपी उहाँहरूलाई उपलब्ध गराउनु पर्ने भएको छ। त्यसले गर्दा हजुरहरू सबैले यो कुरालाई ध्यान दिनुहोला। आउँदाखेरि सकिन्छ भने साथमा एउटा कम्बल लिएर आउने, आफूलाई प्रयोग हुने। चिसो एक अत्याधिक चिसो छ, आज 7 दिन भयो घाम लागेको छैन। त्यसले गर्दाखेरि र आफ्ना दबाईहरू, आफ्ना गिलासहरू, बटुकाहरू साथमा त्यो पनि लिएर आउनुहोला। र साथमा हजुरसँग अनुरोध पनि छ, आउँदाखेरि त्यो मोबाइल नम्बरहरूमा सम्पर्क गरेर आउनुहोला। आउँदाखेरि यो विशेष स्नानभन्दा 2 दिन अगाडि, 2 दिन पछाडिको समय पारेर, कुनै पनि स्नानको 2 दिन अगाडि पछाडि समय पारेर आइदिनु भयो भने हजुरहरूलाई पनि सहज हुन्छ। हामीहरूले पनि यहाँ हजुरहरूलाई व्यवस्था दिनु सजिलो हुन्छ। यति हजुरहरूलाई केही जानकारी फेरि गराउँदैछु। यो यहाँ आउँदाखेरि प्रत्येक चोक चोकमा एक बोर्ड लागेको छ। त्यो बोर्डले चाहिँ मार्गनिर्देशन गर्छ हजुरहरूलाई कता जाने के जाने भनेर। त्यो बोर्ड पनि देखाउँदैछु र त्यहाँ के के लेखेको हुन्छ त्यो अनुसारले हजुरहरूले बोर्डलाई हेर्दै आउनुभयो भने हजुरहरू यो बाडासम्म आइपुग्नुहुनेछ भन्ने जानकारी गराउँदैछु। यो पछाडि देखेको नेपाल र भारतको झन्डा हाम्रो शिविरको हो। यसै गरी झन्डा पनि हामीले टाँगेका छौँ जय श्री नारायण सङ्केतको लागि। यो एउटा नमुना बोर्ड हो, जसरी हजुर देख्दै हुनुहुन्छ माथि तुलसी मार्ग सेक्टर नम्बर यति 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 भनेर यसरी प्रत्येक ठाउँ ठाउँमा चोक चोकमा यस्ता बोर्डहरू लगाएका छन्। म अरू पनि बोर्ड हजुरलाई देखाउँदैछु, यो एउटा नमुनाको लागि। यस्तै बोर्डहरू अरू पनि हुन्छन् है। जस्तै यहाँनिर भनिएको छ शङ्कराचार्य मार्ग तीर्थ क्षेत्रमा छौँ, यता र यता जाने सेक्टर नम्बर अनि सेक्टर कार्यालय। यो तलपट्टि निलोपट्टि जुन छ त्यो बाटोमा, जुन बाटोमा हामी छौँ त्यो बाटोको निर्देशन हो यो चाहिँ। अरू यो यस्तो एरो सबै चोक चोकमा लागेको छ। यस्ता एरोहरू हेर्दै आउने। यो चाहिँ हाम्रै बाडाको छेउको हो। यो
हामी अहिले तीर्थराज प्रयागमा छौँ।
शङ्कराचार्य
यहाँ हजुरहरू देख्दै हुनुहुन्छ नेपाली शिविर बाडाको तयारी भइरहेको छ।
यो बोर्ड हेर्दै
माघ महिनाभरि
यसरी प्रत्येक चौरामा उतापट्टि पनि बोर्ड छ, यतापट्टि पनि बोर्ड छ, यतापट्टि पनि बोर्ड छ। यसरी बोर्ड राखेको हुन्छ। यो बोर्डलाई हेर्दै आउनुपर्ने छ। यहाँनिर यहाँ पनि देख्न सक्नुहुन्छ।
यहाँ हजुर देख्दै हुनुहुन्छ पछाडि गेट तयार भइसकेको छ र बाउन्ड्री पनि हामीले लगभग तयारी गरिसकेका छौँ।
यो हेर्दै आउनु
टिनको बाउन्ड्री गरेका छौँ र
बाउन्ड्रीको सक्नुहुन्छ। सङ्केतको लागि भनेर हामीले यो नेपाल र भारतको झन्डा यसरी लगाएका छौँ। प्रत्येक कुना कुनामा लगाएको छ यसरी। यसरी जानकारी गराएँ।
प्रयागमा छौँ।
त्यसै गरी पाण्डाल पनि आज एउटा पाण्डाल यसलाई प्रत्येक निवासको लागि भनेर तयार गरेका छौँ।
यहाँ हजुरहरू देख्दै हुनुहुन्छ नेपाली शिविर माघ महिनाभरि निःशुल्क सेवा शिविरमा
अरू पनि बसेर तयारी गरिरहेका छौँ।
के तयारी भयो यहाँ हजुर देख्दै हुनुहुन्छ पछाडि गेट तयार भइसकेको छ र बाउन्ड्री पनि हामीले लगभग तयारी गरिसकेका छौँ।
बाहिरबाट धारे यो शौचालयहरू शौचालयहरू यता पनि भनेको छ।
टिनको बाउन्ड्री र बाउन्ड्रीको साथसाथमा केही शौचालय निर्माणको क्रम अझ जारी छ।
बिछानाका लागि बाटोमा जुन बाटोमा हामी छौँ अरू यो यस्तो सबै लागेको छ।
त्यसै गरी त्यसै गरी खुल्ला पाण्डाल पनि आज एउटा पाण्डाल यसलाई निवासको लागि भनेर आज एउटा कथा र पाण्डाल तयार गरेका छौँ।
यस्ता एरोहरू हाम्रै बाडाको छेउ तल जस्तै
आवासको हामीले निर्माण सबै तयारी गरिरहेका छौँ।
बाहिरबाट धारे गरेर यो बोर्ड हेर्दै
आज लगायत गर्दैछौँ। संरचना निर्माण थप
यो शौचालयहरू यसरी प्रत्येक चौरामा उतापट्टि पनि बोर्ड छ, यतापट्टि पनि बोर्ड छ, यतापट्टि पनि बोर्ड छ। यसरी बोर्ड राखिएको हुन्छ। यो बोर्डलाई हेर्दै आउनुपर्ने छ। यहाँनिर सक्नुहुन्छ यो बोर्डको बारेमा।
यो देख्नुभएको खुल्ला यो चौरमा अब 2-3 दिनदेखि हामी कथा प्रवचन, आवासको लागि टेन्टहरू, सबै भवनको लागि मण्डप लगायतका संरचना निर्माण गर्दैछौँ।
पदम माधव मार्ग सिधै शङ्कराचार्य यो चोक भएको चोक हो।
आजको लागि यति नै। जय श्री नारायण।
यहाँ देख्न सक्नुहुन्छ सङ्केतको लागि भनेर हामीले यो।